नमस्ते। अब तल झर्ने हो यहाँबाट। बिस्तारै आएपछि तपाईँ आउनुहोस्, यहाँ घुम्नुहोस्, डुल्नुहोस्। यो ठाउँ एकदम रमाइलो छ। ठाउँ यहाँ छ, यो ठाउँमा आइसक्यो। यो ठाउँ माथि त चढिसक्यो, फेरि एकचोटि चढौँला। चस्मा लगा ल।
मुग्लिन से
हामी खाना खानको लागि बसिरहेको छौँ। हेटौँडा आइसक्यो क्या हामी। मुग्लिन के मुग्लिनको कुरा छोड न। म बस्ने, अब खाना खाने हो भित्र। उतै छ ब्याग पनि तलै छ, कसैले चोर्यो भने त बर्बाद हुन्छ। कि म जाउँ तल? हो, ब्याग लिएर आउँछु है, तिमी बसिराख, म ब्याग लिएर आउँछु है। अनि पानी खाउँ। कलसबर यही होटलमा खाना खाने हो हामी। एकछिनमा पाक्दैछ खाना, खाना पाक्दैछ। ब्याग तल छोडेको छु, तलबाट लिएर आउनु पर्यो। कसैले चोर्यो भने फेरि कहाँ खोज्ने। टावरमा। चोर्न त छोड्दैन, तैपनि यसो खटाहरू हुन्छन् कोही कोही रक्सी खाएको। हेर्नुहोस् तपाईँ, एभाइलेबल के के छ, सबै छ। You can get momo पनि छ, चाउमिन पनि छ, पकौडा पनि छ, परोठा पनि छ, चिकन चिल्ली पनि छ, स्यान्डविच पनि छ, टी पनि छ, coffee and other food and snacks and for the order अनुसार सब थोक पाइन्छ यहाँ। हेर्नुहोस्, तपाईँको के चाहियो, मान्छेको लेख दिएको छ, के के पाउँछ। मान्छेहरूलाई त थाहा हुँदैन। टिकट काउन्टर माथि छ, 30 रुपियाँ लाग्छ यहाँ आउनलाई, चढ्नलाई। यसमा तपाईँको रोड यही हो, यो सिधै यता काठमाडौँ गइहाल्छ, यतातिर सिधै हेटौँडा, यता भैँसे भएर। यही हो भ्यू टावर, हेर्नुहोस्, दामन रिसोर्ट भ्यू टावर। ल ब्याग यहीँ छ, ब्याग लगेको छैन कसैले, ब्याग कसैले लगेको छैन, ओ ब्याग कसैले लगेको छैन। ल हेर्नुहोस्, यो हो त्रिभुवन राजपथ। हेर्नुहोस्, त्रिभुवन राजपथ थानकोटदेखि भैँसे दोभान 72 माइल छ। नेपाल भारतको सहयोगबाट बनेको। निर्माणकाल 1953देखि 1956सम्म छ। हेर्नुहोस् कति पुरानो छ। तर यो महेन्द्रको पालामा बनेर तयार भयो। त्रिभुवन राजपथ दामनको उचाइ हेर्नुहोस् तपाईँ, 2322 मिटर हो उचाइ। तपाईँ भन्नुहुन्छ। हेर्नुहोस् तपाईँ। दामन भ्यू टावर यही हो, यही हो तपाईँको माथि।
आउनुहोस् हजुरहरू पनि। काठमाडौँ जाने पुरानो बाई रोडको बाटो। अहिले त यो बाटो त्यति चल्दैन, मान्छेहरू जाँदैन, तर आउने बेला आउनुहोस् तपाईँ, एकदम मन शान्ति हुन्छ।